केपी ओली हार्नुपर्छ, किनभने 50% लगभग राहत पाउँछ जनता। झापा 5लाई अहिले महत्त्वपूर्ण मतलब क्षेत्रको रूपमा मैले पनि लिएको छु। त यी मतलब के दुईजना जो क्यान्डिडेट अहिले नाम तपाईँ लिनुभयो, दुवै क्यान्डिडेटले हार्ने अथवा जित्ने कुरा आउँदैन, एउटाले जित्छ एउटाले हार्छ। त राष्ट्रको हितको लागि चाहिँ नि त्यो दुवैमध्ये एक चाहिँ नि मतलब के भने हार्यो भने देशलाई 50% राहत हुन्छ।
कसले हार्नु पर्यो त्यसो भए?
अब तपाईँ विचार गर्नुहोस्, यी दुवै देशका लागि चाहिँ नि फिट व्यक्ति होइनन्, राष्ट्र हितको लागि फिट व्यक्ति चाहिँ दुइटै होइनन्। त यी दुईवटा मध्ये एउटा त पक्का हार्छन्। अब एउटा पक्का हारेपछि 50% राहत पाउँछ कसले भने देश र जनताले। मेरो हिसाब चाहिँ त्यो
जित्ने चाहिँ के तपाईँको एनालाइसिस भनौँ या तपाईँको विश्लेषणले?
होइन, जित होइन, मेरो विचारले मतलब के भनेदेखि एकपटक
निकै सम्झेर भन्नुभयो त केपी ओलीले हार्नुपर्छ भनेर। मान्छे यहाँ केपी ओलीको नामै सुन्न चाहिरहेको छैन, तपाईँले निकै बेर सम्झेर भन्नुभयो।
होइन होइन केपी ओलीले एकचोटि हार्नुपर्छ भनेर भनेको अर्थ के भने उनी हार्दा पनि 50% देशले राहत पाउँछ, अघि नै भनिसकेँ। तर केपी ओली जित्छन्
ए
र अर्को हार्नुपर्छ, हार्छन्, त्यसले पनि मतलब देशले राहत पाउँछ। भनेपछि तपाईँ विचार गर्नुहोस्, मेरो विचार के होला?
भनेपछि
यी दुवै तत्त्व देश, जनता र देशको भविष्यको लागि चाहिँ नि फिट व्यक्ति होइनन्।
बालेनले के छ सहजै जित्छन् भन्ने लाग्छ कि यहाँलाई?
बालेनले जित्ने बहुत कम छ, बहुत कम। किनभने त्यो साइबर सेनाद्वारा जो प्रचारित छ नि, हकिकतमा गएर त्यो प्रचार चाहिँ नि मतलब के भने कामयाबी हुँदैन।
उम्मेदवारकै दिन हेर्नु भएन सर, हेर्नुहोस् त सारा जनता उर्लेर।
त्यो त तपाईँको 500-700 मान्छे यतैबाट पठाइएका थिए होइन। अब एमालेकै रिपोर्ट अनुसार बाहिरका मान्छे 8-10 दिनदेखि बसिरहेछन्। त्यो यो सुनियोजित तरिकाले चाहिँ यिनीहरूले निर्णय गरेका हुन्
यो त्यो सुनियोजित मास हो उरालेको,
हो भन्ने एमालेको भनाइ छ। र त्यहाँ झगडा पनि भयो नि, तपाईँलाई थाहा नि, कुटाकुटै भयो नि।
कुटाकुटै भयो दुवै पक्षका।
र पछि चाहिँ मतलब के भने आफै चाहिँ नि हातपाई गर्न चाहिँ नि बालेन आएको पनि देख्नुभयो तपाईँले
बालेन आफैले धकेलेको त्यहाँ फुटेज अहिले भाइरल छ भिडियो।
हो। अब त्यो भनेको त फेरि राम्रो कुरो सन्देश होइन, त्यो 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 सन्देश
त्यस्तो किन गर्यो होला नि सर? यहाँले यहाँको बुझाइमा चाहिँ के लाग्छ बालेनले त्यसरी त्यो खालको व्यवहार?
होइन। बालेन पोलिटिकल मान्छे होइनन् नि त। बालेनमा पोलिटिकल सुझबुझ पनि छैन र दूरगामी किसिमबाट चाहिँ राजनीति उनले चाहिँ मतलब अगाडि बढाउन सक्ने चाहिँ उनीसँग ताकत पनि छैन। किन उनको ग्रुप पनि देखियो नि। जब उनले चाहिँ तपाईँको चाहिँ नि रविसँग चाहिँ नि प्याक गरेर आफ्नो सूची पठाउँदाखेरि त त्यो सूचीको हेर्नुहोस् त को छ त, देखेर त्यहाँ पैसावाला छन्, नोटवाला छन्, ब्याङ्कर्स छन्, धनाढ्यहरूको लिस्ट छ र पोलिटिकल मान्छे देखिएन त्यहाँ कोही पनि, जेएनजीको पनि कोही पनि देखिएन, कलाकारहरू राखेको छ।
धनाढ्यहरूको लिस्टमा नाम राखे देखिएन।
भनेपछि ऊ त जिरो भइरहेछ नि त पोलिटिकल दृष्टिकोणले।
तर चर्चा हेर्दाखेरि त सबैतिर बालेन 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 मात्रै छ।
होइन। चर्चा त यस्तो छ, यिनीहरूको के छ भने 10 वर्ष 5 वर्षदेखिकै यिनीहरूको चाहिँ नि यो साइबर एट्याक गरेर मान्छेको चाहिँ नि मनस्थिति परिवर्तन गर्ने एउटा चाहिँ नि स्ट्राटेजी चाहिँ नि गजब हो यिनीहरूको त्यो।
ए भनेपछि मिडिया मार्फत नै मान्छेको मगज बिगार्ने, एक खालको भाष्य निर्माण गर्ने भन्ने हो।
अँ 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 मगज बिगार्ने हो हो हो, एउटा वातावरण तयार गर्ने, यही मान्छे राम्रो, यही मान्छे राम्रो, यही मान्छे राम्रो, यही मान्छे 10 चोटि भनेपछि राम्रो हुन्छ नि त।
भनेपछि त्यो उसको के अरे हाम्रो
अब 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 कतिसम्म हेर्नुहोस्, कति नियोजित छ भने केपी शर्मा ओलीको चाहिँ नि स्ट्याटस चाहिँ नि निस्किँदाखेरि उसमा अनलाइनमा नो ओली नो ओली लेखिरहेछ। केपीको मतलब के भने स्ट्याटसमा नो ओली लेख्न कसलाई इन्ट्रेस्ट हुन्छ? साइबर सेनालाई इन्ट्रेस्ट हुन्छ, उनीहरूको ग्रुपलाई इन्ट्रेस्ट हुन्छ।
नो ओइली भोट बालेन भनेर ट्रेन्ड नै चलाइएको छ।
ट्रेन्ड नै चलाइयो। बालेनको चाहिँ स्ट्याटस, बालेनको ग्रुपको स्ट्याटसमै त्यही बोली, ओलीको स्ट्याटस त्यही बोलीको अर्थ के हो भने यो साइबर सेनाहरू यसरी तयार गरेको छ विश्वभरि, फेरि यहाँ होइन, विश्वभरि नै छन् यिनीहरूको
त्यो भनेको गोएबल्सको स्ट्राटेजी हो।
हो। र अहिले तपाईँको पक्का हो नि, 10 पटक भनेपछि सही भइहाल्छ नि।
झुटो कुरालाई चाहिँ 10 पटक त्यो सही हुन्छ।
अहिले सबै मान्छे झुकेकै त्यही छ। आखिर उसले अब भाषण गरेको भनेको कुरो चाहिँ त तपाईँले सुन्नुभयो, त्यो त मैथिलीमा
तर जनकपुरमा त गरेको भाषणलाई त सबैले प्रशंसा गरिरहेका छन् नि सर।
कहाँ प्रशंसा गर्यो? उसले त झन् आगो लगाएर हिँड्यो।
मैथिलीमा त्यति राम्रो भाषामा,
होइन, उसको बाउको चाहिँ भाषा बोल्यो त तपाईँ कुन आमाको भाषा बोल्यो, कुन चाहिँ भाषा बोल्यो भन्नुहुन्छ तपाईँले?
तर काठमाडौँमा जन्मेको, हुर्केको, पढेको युवा अहिलेको,
होइन, उसले तातिखेर मतलब के भन्दाखेरि यति आइछे उधर गइछे भनेर त आमाले सिकाएको हो नि त, उसलाई बाउले सिकाएको हो नि। घरमा त मैथिली नै बोल्थे नि, मिथिला प्रदेशको मान्छे
तर मधेसी जनताले त उनलाई अँगाले नि सर, एउटा अपनत्व फिल गरे।
अँगालेको हो। त्यहाँ अरू मधेसी छैनन् नेता, उनले त मतलब कति मान्छेले के भन्यो भने यो त मधेसमा आगो लगाउन आएको रहेछ भन्थे।
सिके राउतहरूले भने अरू जनताहरूले त आए नि उर्लेर सर, युवाहरू उर्लेर आए जनकपुरमा।
हो होइन, त ठिक छ, ठिक छ, ठिक। युवाहरू त्यो छोडिदिनुहोस् न, त्यो त अघि नै भने नि, त्यो त 5 नम्बरमा नि युवा उर्लेर पुगेका थिए, पुगेका छन् नि, अब फर्किन्छन् बिस्तारै।
त्यसो भए झापा 5 को समग्रमा अब यहाँले त्यो बुझ्नु पनि भएको छ, त्यो क्षेत्र केपी ओलीसँग तपाईँ नजिक पनि, केपी ओलीलाई नजिकबाट चिन्नु पनि भएको छ।
होइन, केपी ओलीलाई चिन्नुको अर्थ मतलब के भने 48 सालको चुनावदेखि नै, 49 सालदेखि नै उनी चाहिँ नि मतलब जित्दै आएको ठाउँ हो र उनको घर घरमा उनको चाहिँ नि मतलब नाम छ।
हो,
उनको उसको 64मा एकचोटि हारेको हो, त्यो पनि माओवादीको चाहिँ नि मतलब होहल्लाले होइन।
64मा हारेका हुन्।
अब एक किसिमको भन्नुहोस्, उनले अब यति पैसा खर्च गरेको छ, यति बजेट लगेको छ त्यहाँ कि तपाईँको म दमकमा आजभन्दा 50-55 वर्ष होइन 50 वर्ष अगाडि गएको थिएँ। दमक कस्तो थियो भने तपाईँको उजाड मरुभूमिमा मतलब के भने को गाउँ जस्तो थियो। हेर्नु, अहिले दमक त तपाईँको काठमाडौँ भएको छ।
भनेपछि दमक सबै केपी ओलीले बनाए,
हेर्नुहोस्, डबल लेन, 4वटा लेन मतलब गाडी चल्ने सडकहरू छन्, चिप्ला घरहरू त्यस्तै टावर
तर त्यो टावरको मान्छेले दुनियाँले विरोध गरिरहन्, आफ्ना ठेकदारहरू पाल्न, कार्यकर्ता पाल्न त्यत्रो अरबौँको टावर खडा गरेर।
होइन। अब त्यो कार्यकर्ता उनीको त्यो भोटर्स न हुन् नि, भोटर्सले त मतलब मलाई पाल्यो भने त भोट त दिइहाल्छन् नि, कुरो बुझ्नु भएन। जति पनि अहिले
त्यसो जित्ने सम्भावना पनि छ भन्दै हुनुहुन्छ होइन तपाईँ चाहिँ?
जित्ने सम्भावना छ। मैले को जित्छ भनेर तपाईँले भन्नुभयो भने केपी नै जित्छ भनेर भनिदिन्छु, किनभने केपीसँग त्यहाँको लागि करिब करिब 1 अर्ब मात्र छुट्याएको थियो भने अब अहिले 5 देखि 10 अर्ब छुट्याउँदैछन्।
त्यति खर्च गरेर पनि उनीहरूले चुनाव जित्छन्
खर्च गर्छन्, गर्छन् गर्छन् गर्छन्।
भनेपछि पैसाको खोलो बगाइदिन्छन् भन्ने हो।
खोलो त किन बगि नै राखेको छ, ठाउँ ठाउँमा बगाउनु पर्छ उनले होइन। 77वटा मतलब जिल्लामा 165वटै पैसा दिनुपर्छ नि।
पैसाले मात्रै चुनाव जितिएला र सर?
ए बाबा, नेपालमा पैसा बाहेक अरू केही छैन। तपाईँलाई मैले पनि भने होला सायद, नेपालमा चाहिँ तपाईँको चाहिँ मतलब के भने एक वर्षको चाहिँ नि ऊ ल्याउनुहोस्, योजना बनाउनुहोस्, 10 अर्ब रुपियाँ ल्याउनुहोस्, तपाईँ प्राइम मिनिस्टर पक्का।
तपाईँले मैले भन्नुभएको थियो 5 करोड दिनुहोस्, अहिले प्रधानमन्त्री तपाईँ पक्का भन्नुभएको थियो अस्ति।
5 अरब भनेको थिएँ, अहिले 10 अरबमा पुग्यो त्यो।
5 अरब, ए अहिले 10 अरब भइसक्यो,
10 अरब भयो, किन त्यो
रेट बढ्दै गयो।
रेट बढ्यो। अहिले पनि यिनीहरूको पनि अहिले पनि त्यही हो नि। बालेन पनि बिना पैसाको आएको छैन नि। बालेन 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 कसरी आएको त? पैसाले आएको त हो नि। उसले के काम गर्यो बताइदिनुहोस् त।
होइन, त्यत्रो मान्छे अब गाडी इधर उधर सबै गर्दाखेरि त पैसा त खर्च भइहाल्छ नि चुनावमा।
होइन के काम गर्यो भने सिद्धान्त छ कि कुन प्लानेटबाट आएको चाहिँ नेपाल बनाउन आएको कुनै देउता हो कि देवदूत हो कि को हो भन्नुहोस् त?
यो देशको युवा इन्जिनियर, आर्किटेक्ट इन्जिनियर, त्यसमा पनि
इन्जिनियर न हो एउटा, अनि ऱ्याप गाउने मान्छे नि त हो नि, होइन र?
हो, उहाँको एक्स्ट्रा ट्यालेन्ट हो नि त्यो त, ऱ्याप गाउने त।
अन्त त्यो एक्स्ट्रा ट्यालेन्ट, अनि पोलिटिक्समा अझ एक्स्ट्रा ट्यालेन्टहरू देखाउनु पर्दैन त खै?
पोलिटिक्समा त उहाँ त एकदम रणनीतिकार, योजनाकार,
हो, छुपे रुस्तम, राति 12 बजे स्ट्याटस लेख्ने होइन त? त्यहाँ पनि ठुलो के हुन्छ?
साइलेन्ट किलर पनि भन्छन् होइन,
साइलेन्ट किलर पनि हो।
सबै कुरा चाहिँ चुपचाप गर्ने।
अब 23देखि चाहिँ 5 दिन कहाँ गायब भए? 28सम्म। भदौको 23देखि गायब भएको मान्छे 28मा मात्र उनले बाहिर निस्के। त्यस्तो चाहिँ देशप्रति चाहिँ मतलब किन गद्दारी गर्ने मान्छेलाई फेरि तपाईँ मतलब के भने जब त्यो 24 गते चाहिँ सारा देश जलिरहेको थियो, दमकल किन ननिकाले?
जान दिएन भन्ने थियो नि उहाँको प्रष्टीकरण त, प्रयास गरेको जान दिइएन भन्ने।
जान कसो नदिने? खै अब मतलब हामीले त अब हामी यहीँको मान्छे हो, उनीसँग एक ठाउँमा मात्रै दमकल छैन, 5 ठाउँमा छ, कहीँ न कहीँ त जान्छ नि।
होइन, हामी पनि फिल्डमै रिपोर्टिङमा थियौँ, आएन, बरु ललितपुरको दमकल आयो।
आयो ललितपुरको दमकल आयो भन्नुहोस्। त्यो पनि मतलब के भने प्रधान न्यायाधीश प्रकाश राउतजीले स्पेसल फोन गरेर चाहिँ नि चिरी भाइलाई भनेपछि चिरी भाइले पठाइदिएको, लाज हुँदैन? यो त कहिले पनि मेटाउन सकिन्न।
त्यो यो चुनावमा जनताले त्यसरी मूल्याङ्कन गर्छन् र सर? अब त्यो त लहर चलिसक्यो, घन्टी भन्ने रासपा, बालेन, रवि लहर चलिसक्यो।
त्यही त होइन, लहर त मतलब के हो भने रविले चलाएको हो। हेर्नुहोस्, अब यहाँ चाहिँ नि प्रष्ट रूपमा भन्नुपर्दा आज म तपाईँको चाहिँ नि मतलब भनौँ न 1-1.5 महिनापछि त्यसको रिजल्ट आइहाल्छ। रविले एउटा राम्रो पोलिटिक्स चाहिँ गरेको हो। हेर्नुहोस्, रविले बालेनलाई समाप्त गर्ने मतलब कि नै रणनीति अन्तर्गत प्रमुखबाट राजीनामा गराए। अब त्यहाँ गएर हराइदिन्छ, सिद्धियो।
ए, रविको रणनीति भनेको
न यो रणनीति रविकै हो,
बालेनलाई हराउने?
बालेनलाई समाप्त गर्ने।
उहाँ त जिताउन लागेका छन्, अस्ति जनकपुर जानुभयो,
त्यो त ठिक छ, के त त्यो रविता त गर्नु परेन। कुनै मान्छेलाई सक्नु पर्यो भने, शत्रुलाई सक्नु पर्यो भने शत्रुलाई मित्र बनाएर चाहिँ सक्नुपर्छ। यो पोलिटिकल रणनीति
किन सक्नु पर्यो र? के अरे रविको आफ्नै क्रेज छ, बालेनको आफ्नै क्रेज छ,
कस्तो हो? रवि र बालेनको कुनै प्रकृति नै मिल्दैन। रवि दक्षिणी ध्रुव हो भने बालेन उत्तरी ध्रुव हो, यिनीहरूको मेलै हुन सक्दैन।
एकता त गरे मजाले।
एकता गरे त नेचर मिल्छ। उसले बोली
अबको प्रधानमन्त्री भनेर रवि लामिछाने हिँडिरहेछन् चुनावी माहौलमा।
त ठिक छ, ठिक छ, त्यो त जनतालाई बेकुफ बनाउनु पऱ्यो नि त उसले आफू बन्नको लागि।
यो भनेपछि बालेनलाई प्रधानमन्त्री बनाउँदैनन् रविले चुनावपछि?
नबनाउने स्ट्राटेजी हो यो।
उहाँले लागेका मुद्दा पनि फिर्ता भइसके।
बुद्ध पुरा फिर्ता भएको छैन, त्यो फेरि उल्टिन्छ। अहिले भर्खरै पर्साले फेरि 1 करोड माग्यो नि त, अनि यस्ता त माग्दै जान्छ।
सर्वोच्चले हिजो मात्रै 1 करोड माग्यो। होइन, सर्वोच्चले पनि हिजो मात्रै एउटा आदेश दियो डाक्टर दिनेश त्रिपाठीको रिटमा तत्काल कार्यान्वयन नगर्नु, पक्षलाई छलफलका लागि ल्याउनु भनेर बोलाएको छ
अनि के भने त त्यो भने के मतलब महान्यायाधिवक्ताले गरेको निर्णय ठिक छैन भने हो।
निर्णय।
त्यसका कानुन अनुसार मिल्दैन कि। रवि ट्र्यापमा यसरी फस्या छ, कानुनी ट्र्यापमा, त्यो चाहिँ तपाईँको केपी शर्मा ओलीकै ट्र्याप हो। हेर्नुहोस्, पहिले साथी बनायो, उप प्रधानमन्त्री पनि बनाइदियो, फुटपाथबाट उठाएर क्रेनबाट उठाएर माथि लगेर चाहिँ बनाइदियो, फेरि समाप्त पनि गरिदियो। त्यसै गरिकन अहिले छोडिदियो।
माथि लगेर झट्टै छोडिदियो होइन।
अब त्यसै गरिकन अहिले रविले सिक्यो नि त फेरि, अब बालेनलाई चाहिँ तलबाट उठाएर माथि लाँदैछ, लान्छ लान्छ माथि लगेर फ्ल्याट्ट छोडिदियो, सिद्धियो, समाप्त।
त्यति कमजोर खेलाडी हुन् र बालेन, बोल्लान् नि उनले पनि।
एकदम कमजोर। बालेनलाई पोलिटिक्स थाहा नै छैन। उनका मान्छे कति रहेछ भन्नुहोस् न, त्यही कुमार बेन, त्यही मतलब के भने शाह एउटा सेक्रेटरी छन् नि, के अरे
आसिफ ए उता अछामको भूपदेव
हजुर दुई चारजना छन्, अरू को छ त खै। प्रदीपका त कमसेकम अहिले त दर्जनौँ भइसक्यो, पहिले एक्लै थियो प्रदीप पनि। प्रदीप धेरै बाटो नि, धेरै बाटो। के रवि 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 नेपालको पोलिटिक्समा फिट मान्छे हो।
रवि।
हाँस्न पनि जान्दछ, रुन पनि जान्छ, नाटक गर्न पनि जान्दछ, राम्रोलाई नराम्रो भन्न प्रमाणित गर्न सक्छ, नराम्रोलाई राम्रो भनेर प्रमाणित गर्न सक्ने क्षमता त्यो बाक्सो कला छ उसको।
तर जनता चाहिँ अब रविकै पछि छन् नि सर।
जनता मूर्ख छ त, हेत्ते जनता त सबै भेडा। यो भेडा मैले भने होइन, फेरि जनता रिसाउला, भरत जङ्गल भेडा मैले भने होइन।
किशनजी,
आजभन्दा 35 वर्ष अगाडि, 37 वर्ष अगाडि होइन, गणेश मान्जीले भनेको नेपालको जनता भेडा हो, जो मान्छे चाहिँ नि माथि जान खोज्छ त्यो मान्छे पनि नेपालमा धेरै टिक्दैन र यो भेडाहरूले बुझ्न नि बुझ्दैन।
कृष्णप्रसाद भण्डारी, गणेश मानले हो। हामी उहाँकै निर्वाचन क्षेत्रमा बसेर कुरा गर्दैछौँ। उहाँले जितेको ठाउँ होइन त यो,
गणेश मान्जीले होइन, प्रकाशले जिते, प्रकाशले जिते अनि होइन, गणेश मान्जीले कहिले उठ्नु भएन।
प्रकाश मानले। त्योभन्दा अगाडि उहाँले नि जिते हो क्या हो? ए चुनाव लड्नु भएन।
गणेश मान्जीको र मेरो विशेष सम्बन्ध छ है, फेरि यो पनि बताइदिउँ,
बालेनको राजनीति सक्नका लागि एकता गरे, प्रधानमन्त्रीका लागि प्रस्ताव भनेर उनले देशैभरि हिँडिरहेका छन्, त्यो चाहिँ सत्य होइन भन्ने तपाईँको बुझाइ।
त्यो सत्य होइन, त्यो रणनीतिक चाहिँ चाल हो उसलाई समाप्त गर्ने, र ऊ समाप्त पनि भयो। 50% त गइसक्यो, किनभने उसको 15-16 महिना 18 महिना चाहिँ टाइम थियो। त्यो अब
बिचमै कार्यकालमा छोडेर गए भन्ने खालको त मेसेज गयो।
बिचमै कार्यकालमा छोड्यो, जनतालाई धोका दियो भन्ने एउटा मेसेज गयो होइन।
तर जितेर आयो भने त प्रधानमन्त्री त स्योर छ नि सर, छैन र?
कहाँ हुन्छ स्योर, कसरी हुन्छ? 50% आउँछ रासोपाको, उसलाई प्रधानमन्त्री बनाउन चाहिने कुरा गर्नुपर्छ।
करिब 80 सिट जित्ने भन्दैछन् उनले प्रत्यक्षमै।
हेत्तेरिका लेखेर राख्नुहोस्, कमसेकम 40 सिट जति जित्ला, प्रत्यक्षमा जित्ला।
कति जित्छन् प्रत्यक्षमै? 40 प्रत्यक्षमा जित्यो भने त अनि समानुपातिक ल्याएर
अनि 40 अनि समानुपातिक पार्टी गर्न फेरि बढी से बढी 60-70 त्यति त हो नि, 138 चाहिन्छ।
एकल बहुमत ल्याउन।
अनि एकल बहुमत चाहिँ कसरी प्रधानमन्त्री बनाउन सक्छ उसले? मिलिजुलीमा त अर्कोले पनि मिलाउनु पऱ्यो नि, त अर्कोलाई सपोर्ट गर्नुपर्ने अवस्था नै आउँछ। यो साँच्ची नै भनौँ भने होइन, बालेनलाई बेकुफ बनाएकै हो,
अनि त्यसो भए बालेनले चाहिँ उदारो सम्झौता गरे।
बेकुफ बनाएको। सम्झौता किन, अब सम्झौता के भन्ने, बेकुफ बनाएको, ऊ बेकुफ बनिसके। उसले पहिलो कुरा त के भने काठमाडौँ एउटा मेयर जस्तो उनले जो 5 वर्षको अवधि पाएका थिए, उनले चाहिँ मतलब के भनेदेखि पूर्ण रूपले काम गरेर प्रमाणित गर्नुपर्छ।
अनि छोड्नु पर्थ्यो।
उनले गर्नुपर्ने काम धेरै बाँकी छ। जस्तो
जस्तो जेनजीमा उनले जुन प्रस्ताव आएको थियो प्रधानमन्त्री बन्नका लागि, हल्ला हो।
त्यो हल्ला त्यो पनि त्यो हल्ला हो। त्यही भएर त उनी चुप लाएर बसे नि। 5 दिन त किन गायब हुनु पऱ्यो उनलाई? त्यतिखेर पनि मतलब के भनेदेखि सिद्धाउनु खोजेको थियो। अब यो त जेनजीको आन्दोलन र जेनजी आन्दोलनको चाहिँ रिजल्ट जो छ यो चाहिँ नि एउटा बाह्य शक्तिले खेलेको भन्ने कुरा तपाईँले पनि बुझ्नु भएको छ, मैले पनि बुझेको छु। तर बाह्य शक्ति को पनि अहिले पनि आइडेन्टिफाई भएको छैन, अहिलेसम्म मैले पनि चिनेको छैन है। एउटा शक्ति
अब ठिक छ। अब अलिकति कङ्ग्रेसको पछिल्लो जुन घटनाक्रम भए, फुटदेखि लिएर त्यसका सभापति शेरबहादुर देउवाले यसपटक चुनाव नलड्ने घोषणा गरे, त्यो सँगसँगै अन्य नेताहरूले पनि टिकट दिएन,
उनले नलड्ने घोषणा, उनलाई टिकटै दिएन। किन उनले 12 बजीसम्म रातिसम्म उनले चाहिँ ट्राई गरिरहेको थिए,
दुइटै बुढाबुढी गए भन्ने थियो टिकटका लागि, आफ्नो मान्छे पठाएको थिए गगनलाई, तर दिएन भन्ने कुरा आयो।
हो पठाएको थिए, हो दिएन भन्ने। अनि पछि चाहिँ मतलब के भने उसले
अन्तिम पटक इच्छा राखेकै थियो भन्ने थियो, अन्तिम पटक म लड्छु भनेर।
होइन त्यो त अब हुने नै हो भने पिटाइ खायो, त्यत्रो चाहिँ बेइज्जत भयो, त्यत्रो सम्पत्ति लस भयो, घर गयो होइन। अब त्यहाँभन्दा ठुलो घात के हुन्छ भने त्यसपछि आफ्नै पद गइसक्यो अनि लडेर देखाउनु परेन।
उठ्यो भने जित्थे सर मजाले,
उहाँ त डडेलधुरा चाहिँ जिते,
स्योर जित्थे होइन, एउटा सहानुभूतिको भोट पनि हुन्थ्यो।
सहानुभूतिको भने उनले पिटाइ खाएका थिए, मतलब सुरुदेखि जिते जिते उहाँ आफ्नो जिल्लामा काम पनि गरेका छन्, नाम पनि राखेका छन्।
फेरि त्यो ठाउँमा काम गरेका पनि छन्, काम गरेका पनि छन्।
त्यो मान्छे चाहिँ नि मतलब के मान्छे फेरि राम्रो है, मेरो त साथी पनि
मैले त उहाँको गरेको काम नजिकबाट हेरेर म आएको पनि हो।
हो,
उहाँकै ठाउँमा 3 वर्ष म त्यहाँको स्थानीय रेडियोमा काम गरेर आएको हो।
हो राम्रो होइन। मेरो पनि अब धेरै पुरानो मित्रै हुनु त उनी होइन, उनको दुःखको दिनमा पनि मैले साथ दिएको। उनलाई उनी लन्डनमा बस्दाखेरि पनि बिबिसीमा नोकरी गर्थे, काम गर्थे, त्यतिखेर मैले भेटेकै हो। हामी 4-5 दिन सँगै बसेको पनि हो,
यता सेतोपुलमा बस्दाखेरि पनि तपाईँले सहयोग गर्नुभयो
सहयोग गरेकै हो मैले होइन घटेकुलामा।
घट्टेकुलोमा।
त्यसैले मतलब के हो, उनी मेरो घरमा पनि आएछन्, मेरो घरमा खाना खान आएछन्, धेरै हाम्रो सम्बन्धै थियो।
धेरै सङ्घर्ष गरेका नेता हुन् नि सर, होइन र?
धेरै सङ्घर्ष गरेका नेताका हुन्, धेरै सङ्घर्ष आएर यहाँ आएर यहाँ चाहिँ यहाँ विश्वास दिलाएर गिरिजाप्रसाद कोइरालासँग कहिले मिल कहिले टसल गर्दा गर्दै होइन उनले आफ्नो व्यक्तित्व स्थापित गरे हो।
सुदूरपश्चिम जस्तो विकट ठाउँबाट आएर केन्द्रको राजनीतिमा जेल नेल राजनीतिक त्यो हाइटमा ल्याउनु, देशमा 5 पटक प्रधानमन्त्री बन्नु,
हो
अनि पछिल्लो टाइम चाहिँ पार्टीलाई 1 नम्बर पनि बनाएर एउटा जीवनको उत्तरार्धमा राम्रै गरेका हुन् नि होइन र?
हो राम्रो राम्रो गरेका हुन्। तर उनलाई चाहिँ समाप्त गर्ने चाहिँ नि उनकी श्रीमती भइन्, त्यो देखियो
श्रीमतीकै कारणले जीवनको उत्तरार्धमा गरेको राम्रो काम पनि खेर भयो।
एकदम यसमा श्रीमतीको कारणले। किनभने जतिखेर तपाईँको असारको 15मा केपी शर्मा ओली कहाँ गएर दैचुरा खान गए नि लोग्ने सुवासिनी, शेरबहादुर र शेरबहादुरको श्रीमती, र त्यही दिनदेखि चाहिँ नि मतलब के हो उसको तल लाग्ने ऊ चाहिँ नि सुरु भयो।
तर जेनजी पछि नि सर, अब बाहिर चर्चा भएअनुसार जेनजी पछि देउवाले एकदमै रियलाइज पनि गरे, श्रीमतीले पनि रियलाइज गरेको थियो,
जेनजी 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 नभन्नु, जेनजी आन्दोलनलाई मोहरा बनाएर कसैले गर्यो
ठिक छ। अनि त्यसपछि जब ओलीले भेटे त्यसपछि फेरि देउवाको मनस्थिति बदलियो र महाधिवेशन गराउन पनि चाहेनन्, फेरि चुनाव लड्छु भन्ने पनि एक खालको इच्छा राखे। केपी ओलीले पो त्यहाँ गाह्रो गरे भने।
होइन, मतलब केपी ओलीले घुमायो भन्नुहोस् न। पहिले केपी ओलीलाई घुमायो यिनीहरूले होइन, पछि केपी ओलीले घुमाइदिए यिनलाई, यी दुइटै घुमाइमा परे।
अब त्यहाँ कङ्ग्रेसभित्र अस्ति हामीले महाधिवेशनमा विभिन्न त्यहाँका नेताहरूसँग कुरा गर्दाखेरि पार्टी फुटमा केपी ओलीको पनि हात छ भन्न थाले।
केपी ओलीको हात त होइन, केपी ओलीको हात त थिएन। मतलब केपी ओलीले अडान गर बस, तेरो पछाडि हामी छौँ भनेर भने, त्यो भनिदिएपछि त अलिकति
हो, त्यो नभनिदिया भए त त्यही गुनासो थियो उनीहरूको, गठबन्धन गरेर जाउँ भन्ने प्रस्ताव राखेको थियो निर्वाचनमा, त्यसको लागि देउवा एग्री भए, त्यहीँबाट देउवा के अरे गगन पक्ष चाहिँ उनीहरू एग्रेसिभ रूपमा अगाडि आए।
हो हो हो।
भनेपछि अब यो अन्त्यमा छु सर म, कङ्ग्रेसको यो टुटफुटपछि एउटा युवाहरूले गरेको विद्रोह नै भनौँ यसलाई, नयाँ हिसाबले जसरी गठन भयो, अब योले निर्वाचनमा जाँदाखेरि यसको नतिजा यहाँले कसरी आकलन गर्नुहुन्छ, कसरी यसलाई विश्लेषण गर्नुहुन्छ?
अब यसमा चाहिँ नि अब पहिलो दल त बन्न सक्दैन यो है, पहिलो दल अझ पनि तपाईँ एमाले बन्छ अब आउने इलेक्सनमा हो है।
ए हो र?
दोस्रो यो
एमालेलाई त मान्छेले गुगलमा खोज्नुपर्छ अब यो चुनावमा भन्दैछन्।
होइन होइन, एमाले त आउँछ, माथि आउँछ। एमाले यसमा राम्रो अर्गनाइजेसन छ, त तपाईँले त्यति उ नगर्नु, आङ्कलन।